कल्पना गर्नुहोस्, एक व्यक्ति जसले एउटा खुट्टा गुमाए तर पनि बाइक चलाउँछन्, बाइकमै हिमालको आधार शिविरसम्म पुग्छन् र समाज सेवामा समर्पित हुन्छन्। यो कुनै फिल्मको कथा होइन, यो वास्तविक जीवनको कथा हो, ध्रुव भुजेलको कथा हो। सुनसरीको इनरुवामा जन्मिएका उनले नगरकोट क्षेत्रलाई कर्मथलो बनाएका छन्।
कहिले आउनुभयो काकी? कहिले भएछ, रातो भएछ। त्यो प्लेट हाल्नुपर्ने, मैले भुसीकै बिर्सेछु ल। हजुर। म दुईवटा प्लेट क्या।
गाउँमा शिक्षाको अभाव भए पनि उनी सधैँ आफ्नो सपना पछ्याउने व्यक्ति थिए, तर भाग्यले अर्कै मोड लियो। हिमाल आरोहणको क्रममा कठ्याङ्ग्रिँदो चिसोले गर्दा उनले एउटा खुट्टा गुमाए।
खुट्टा 2009 फेब्रुअरी 16मा म हल्यान्डको ग्रुप लिएर गइरहेको थिएँ थोरङ पास, थोरङदेखि माथि हामी चोला पास भन्छ, चोला पास के अरे के साउथ चोला पास जाँदाखेरि अन्नपूर्णबाट 2016मै हो, थोरङलाई पास गर्दाखेरि त्यो मेरो घटना घटेको हो। अनि मसँग हल्यान्ड कुहिरे थिए, अनि एकजना साथी पनि अस्ट्रेलियाको हुनुहुन्थ्यो, बित्नुभयो। अनि त्यहाँबाट हामी बचेर तल निस्क्यौँ। अनि पछि मेरो खुट्टामा फर्स्ट बाइट भइसकेको रहेछ, भित्र खाइसकेको रहेछ। अनि मैले ढिलो पनि गरेँ काट्नलाई, किनभने मैले औषधितिर लागेँ होइन, भित्र फर्स्ट बाइट हिउँले खाइसकेको रहेछ। अनि पछि थाहा अनि मैले दुईपल्ट काटेँ, अनि अहिले चाहिँ म ठिक छु।
त्यो काट्दाको क्षण?
काट्दाको क्षण अब काट्दा त मलाई त्यति उ भएन। भोलिपल्ट म जब उठेँ खुट्टा छैन भन्दाखेरि, जब फ्रेस भएर उठेँ खुट्टा छैन, अनि चाहिँ म धेरै पीडा, त्यतिखेर चाहिँ धेरै सोचेँ। बच्चाहरू थियो, 6-7 जना बच्चा एडप्ट गरेर त कसरी पाल्ने, के गर्ने, कसरी एजुकेसन दिने भन्ने थियो।
धेरैको जीवनमा यस्तो खाले दुर्घटनाले भावी सङ्घर्षको अन्त्य गराउँछ, तर ध्रुवका लागि यो दुर्घटना एउटा नयाँ सुरुवात भयो। उनले हार मानेनन् र थाले नयाँ सङ्घर्ष। ध्रुवलाई हिमालप्रतिको मोहले छोडेन। उनले आरोहण मात्र होइन, जीवनको हरेक चुनौतीलाई जित्ने यात्रा सुरु गरे।
यो खुट्टा लाएर म बाइक लिएर इन्डिया गएँ दुईपल्ट। इन्डियामा बनारस, झारखण्ड, बाबाधाम होइन, सुल्तानगञ्ज, अनि म इलाम, मनाङ, मुस्ताङ, हलेसी, अलमोस्ट नेपाल मैले यो बाइकमा यात्रा गरेको छु। अब चाँडै रारा जान्छु होला।
कृत्रिम खुट्टाको सहाराले उनी सामान्य मानिसहरूले गर्ने सबै कामहरू गर्न थाले। एक खुट्टा मात्र भएर पनि उनले असम्भवलाई सम्भव बनाए। हिमाल आरोहणलाई निरन्तरता दिन छोडेनन्, तर माध्यम भने फरक रह्यो। उनी मोटरसाइकलमा यात्रु राखेर हरेक हिमालका बेस क्याम्प जान्छन्। मनाङ, मुस्ताङ उनलाई पानी पँधेरो भएका छन्। कुनै हिन्दू धर्मको साधक झैँ लाग्ने गेटअप भएका ध्रुवलाई नगरकोट क्षेत्रमा बाबा भनेर चिन्छन्। हामीले सोधेका थियौँ, तपाईँलाई किन भन्छन् ध्रुव बाबा?
मलाई बाबाजी किन भन्छन् भने म नगरकोट 2060 सालमा छिरेदेखि मैले जहिले पनि बाबा ड्रेस लगायो, पहिले इच्छा पनि बाबै हुने थियो, तर म ट्र्याक चेन्ज गरेँ। मैले एउटा कुहिरे भेटेँ आयरल्यान्डको, उसको इच्छा र मेरो इच्छा जुध्यो, एउटै मिसन एउटै हो। किन मैले पनि पढ्न नपाएकोले मैले पनि एउटा स्कुल खोल्ने अठोट गऱ्यो। अनि मेरो साथी डक क्लान्डिलन भन्ने मेरो हितैषी साथी, ऊ र म मिलेर एउटै सोच लिएर स्कुलतिर लाग्यो। बच्चाहरूले सपोर्ट गर्यो, मैले बच्चा एडप्ट गरेँ 8 जना जति। अहिले सबै अब सक्षम भइसक्यो, एउटा छोरी बाँकी छ घरमा। त्यसपछि आएर स्कुल खोल्ने विचार आयो, सेवातिर लाग्यो। अनि 66 सालमा ऊ र म भएर उसकै पैसा हो, उसले र म गरेर जग्गा किनियो। 66 सालमा 71 सालदेखि स्कुल सुरु गरियो। अनि अहिले स्कुल सधैँ आउन पाउँदा, बच्चाहरू हेर्न पाउँदा खुसी लाग्छ। तर अझै पनि गर्न बाँकी छ। अझै पनि मेरो साथीहरूले मलाई दुई चार पैसा दिए भने म स्कुलमा लगानी गर्छु। कसैले केही सोध्यो भने म स्कुलको लागि नै माग्छु सकेसम्म। स्कुल चलिरहेको छ अहिलेसम्म।
ध्रुवले आफूले बाल्यकालमा असल शिक्षा नपाएको भोक मेट्न काभ्रे जिल्लाको पहाडी भेग नगरकोटमा एउटा विद्यालय खोले। सामान्यतया त्यसैको सेरोफेरोमा आफ्नो दिन कटाउँछन् भुजेल।
श्रेया, ओ श्रेया दिदी, के छ भने? नमस्ते, good morning, good morning, good morning. हजुर।
पहिला सुरुमा हाम्रो एउटा फग्ना क्लान्डिनो भन्ने डक उहाँ एउटा नगरकोट भ्रमणमा आउनुभयो नगरकोटमा। र त्यसपछि हाम्रै साथी ध्रुव भुजेल लगायत सुखबहादुर तामाङ हामी लगायतले चाहिँ उहाँलाई भेट भयो। त्यसपछि अब के गर्ने भन्ने भयो। अब यो ठाउँमा चाहिँ अब यस गरिब असहाय विद्यार्थीहरू अब स्कुल पनि नभएको र अब यो ठाउँमा चाहिँ एउटा सानो विद्यालय जस्तो चाहिँ खोल्नुपर्छ भन्ने हाम्रो सल्लाह भयो। त्यसपछि ध्रुव भुजेलज्यू हामी सबै मिलेर एउटा समिति गठन गर्ने भन्ने भयो र नगर होप नेपाल भन्ने स्थापित गऱ्यौँ र त्यो एउटा लिगल्ली रूपमा हामीले प्रमाणपत्रसहित ल्याएर हामी सबैले कमिटी गठन गरेर पहिलो अध्यक्ष चाहिँ फेरि उहाँ हो, यहाँ संस्थापक अध्यक्ष चाहिँ उहाँ हो। उहाँले चाहिँ अनि पछि हुँदै जाँदा हामी तिनजना चारजना कार्य समिति विघटन भयो। उहाँ अहिले सल्लाहकार समितिमा हुनुहुन्छ।
नमस्कार, म उद्धव प्रसाद पराजुली, यो विद्यालयको प्रधान अध्यापक। र हाम्रो विद्यालय 2072 सालबाट स्थापना भएर यहाँसम्म आइसकेको छ। र यो दौरानमा यो विद्यालयले उतार चढाव अलिअलि समस्याहरू भोग्दै पनि आएको हो। र यो विद्यालय अरू विद्यालयको चाहिँ उसमा परिवेशमा अलिक फरक किसिमले चलेको विद्यालय हो। यो विद्यालयमा आयरल्यान्डबाट सहयोग प्राप्त हुन्छ र त्यसबाट आउने सहयोगबाट हामीले 15 रुपियाँमा 10 रुपियाँ प्लस थपेर 25 रुपियाँ बराबरको थपी थपी विद्यार्थीहरूलाई खाजा खुवाउँछौँ।
यसको सञ्चालन विधि फर्स्ट नगर अफ आयरल्यान्ड अफिस छ डब्लिनमा, अनि त्यहाँ एउटा समिति छ। त्यो समितिहरूले 15-15 रुपियाँ उठाएर, त्यहाँ मेम्बरहरूले 15-15 रुपियाँ उठाएर अनि त्यो पैसा यहाँ पठाउँछन्, यो स्कुल चलाउनलाई पठाउँछन्। यो स्कुलको बच्चाहरू भोकै नहोस् नाङ्गै नहोस् भनेर स्कुलमा पठाइरहेछन्।
यो स्कुल सञ्चालनमा तपाईँको भूमिका चाहिँ के हो?
मेरो अहिले म पहिले संस्थापक हो, अहिले म फाउन्डर हो। स्कुलमा जति पनि जे जस्तो फाउन्डर खोज्नुपर्छ, सहयोग खोज्नुपर्छ, मैले बाहिर माग्ने हो, स्कुलमा ल्याएर दिने हो,
तपाईँ मागेर सहयोग ल्याएर दिनुहुन्छ।
दिने हो।
अनि यो स्कुल त सरकारी भइसकेछ।
अर्ध सरकारी छ, पुरै सरकारी दिएको छैन। जब हामीलाई कोरोनादेखि गाह्रो पर्यो, कोरोनामा फन्ड उठाउन गाह्रो भयो, फन्ड उठाउन गाह्रो भयो कोरोनामा। त्यसैले के सोच्यो नगर अफ आयरल्यान्ड भन्दाखेरि हामीले फन्ड उठाउन सक्दैनौँ, के गर्नुपर्छ भन्दाखेरि भने बिस्तारै हामी सरकारलाई जिम्मा लाउँछौँ। तर हामी सरकारी स्टाइलले चलाउँदैनौँ, किताब इङ्ग्लिसै हुनुपर्छ, नत्र विदेशीले सहयोग गर्दैन।
जस्तै अप्ठ्यारो परिस्थितिमा पनि आफूले पालेका बच्चाको भविष्य के होला भनेर सोच्ने भुजेलको अबको लक्ष्य पनि आफ्ना लागि नभएर विद्यालयका लागि नै छ।
अब लक्ष्य भनेको मेरो यही स्कुललाई सेवा सुधार गर्नु छ, अब गर्न पनि सकिँदैन होइन। अनि यही स्कुललाई सेवा गर्नु छ। अहिले पनि म यो गाउँभरि नै म सबैको सेवामै कुद्छु। फोन गरेको कसैले भने म यो गाउँको लागि सेवामा कुदिरहेको हुन्छु। अब लक्ष्य भनेको स्कुललाई बचाउने, 6 क्लास लाने कि भन्ने पनि उद्देश्य छ।
ध्रुव भुजेलको व्यक्तिगत जीवन पनि सङ्घर्षपूर्ण रह्यो। पहिलो पत्नीले उनलाई छोरीसहित छोडेर गइन् र उनले छोरीलाई कहिल्यै भेट्न पाएनन्। अनि तपाईँले छोरी भेट्नुभयो?
छोरी भेटेको छु, अब त आश पनि मरिसक्यो, 32 वर्ष लाग्यो।
कहाँ छिन् थाहा छ?
छोटो मलाई थाहा छ कि ऊ क्यानाडाको अन्टारियोमा छ भन्ने सुनेको छु।
अब भेट्ने रहर छैन?
रहर त किन नहुनु, तर आस मर्यो, होप छैन।
छोरीले चाहिँ तपाईँलाई किन नसम्झ्या होला?
फर्स्ट कुरो सानैमा लगेँ आमाले, 24 वर्ष भयो, अहिले चाहिँ ऊ गएको। सानैमा आमाले लग्यो, आमा मप्रति केही उनै भएन। त्यतिखेर अहिलेको जस्तो इन्टरनेट थिएन, भएको बेला हुन्थ्यो होला, पछि एकैचोटि इन्टरनेट आयो।
अहिलेसम्म फोटो पनि देख्नु भएको छैन?
3 वर्ष अगाडि चाहिँ देखेँ मैले, अहिले देखेको छैन। आश छ आउँछ भन्ने पनि छ, अब त्यति होप छैन।
अब त तपाईँको नाति नाति नै भइसक्यो होला।
हुनसक्छ, खुसी लाग्छ हेर्न पाए, आफ्नो रगत हो, आफ्नो खुन हो।
केही वर्षपछि उनले एक विदेशी महिलासँग विवाह गरे, तर त्यो सम्बन्ध पनि अहिले अन्त्यको मोडमा छ।
मेरो परिवार आफ्नो भन्दा मैले 2016मा मैले एउटा गर्लफ्रेन्ड भेटेँ होइन, मारिया होसे भन्ने। 18मा हामीले बिहे गऱ्यौँ, 18मा हामीले बिहे गऱ्यौँ। उसले पनि साथ दिइरहेको छ। अब अहिले के छ भनेदेखि ऊ भन्छ स्पेन जाउँ बसौँ, मलाई स्पेन जानु छैन, म यो उमेरमा स्पेन दुःख गर्न सक्दिनँ, म यहीँ रोटी रोटी खान्छु, यहीँ बस्छु उस भन्ने मेरो एउटा उद्देश्यले अहिलेसम्म डिभोर्स त भइसकेको छैन, तर म जान सक्दिनँ, ऊ नेपाल नबस्ने भन्छ, अलिकति हाम्रोमा कट पर्छ।
अहिले उहाँ यहीँ बस्नुहुन्छ नि होइन?
अहिले यहीँ बस्नुहुन्छ, नेपाली हुनुहुन्छ।
के गर्नुहुन्छ?
अहिले भक्तपुरतिर टिचिङ गर्नुहुन्छ।
ए, अब उहाँ धेरै यहाँ नबस्ने भन्नुहुन्छ?
उहाँ यहाँ नबस्ने, अब सधैँ मसँग टाइम पनि, अब म जहिले गाउँ घुम्न मन लाग्छ, गाउँको दुःख पीडा सुन्न मन लाग्छ, उनीहरू अब गाउँतिर त्यति घुम्न मन लाग्दैन। अब उहाँ बस्ने भनेपछि 3 वर्ष स्पेन बस्ने भन्नुभयो, म 3 वर्ष बस्न सक्दिनँ।
अब के हुन्छ त?
अब सायद हामी सेपरेट हुनुपर्छ,
त्यसपछि तपाईँ फेरि एक्लै हुनुहुन्छ?
म फेरि एक्लै हुन्छु।
एक्लै बस्न गाह्रो हुँदैन?
गाह्रो त अब पहिले पनि एक्लै बसेको हो कति वर्ष, 20-25 वर्ष, तर बिचमा एक्सिडेन्ट भयो, एक्सिडेन्टली मैले अब उ गर्नु पऱ्यो। अब हेरौँ, उ गर्दै जाउँ, समयले के भन्छ।
आज ध्रुव भुजेल केवल एक सामान्य मानिस मात्र होइनन्, उनी समाजलाई परिवर्तनको दिशामा डोर्याउने समाजसेवी पनि हुन्। बाइक चलाउनेदेखि हिमालको आधार शिविरसम्म बाइकमै पुग्ने उनको जीवन प्रेरणादायी छ। जीवनमा जस्तोसुकै कठिनाई आए पनि सपना पूरा गर्न छेकिँदैन भन्ने ध्रुव भुजेल हामी सबैका प्रेरणाका स्रोत भएका छन्।